रातको गहिरो अँध्यारोमा मात्रै चन्द्रमाको मोहक ज्योति र ताराहरूको अद्भुत चमक अनुभव गर्न सकिन्छ। दिनको उज्यालोमा त सूर्यको तेजले यी सुन्दर खगोलीय दृश्यहरू सजिलै कहाँ देख्न सकिन्छ र? हाम्रो जीवनमा पनि दुःख र कठिनाइका घडीहरूले गहन अनुभूति र आत्मबोध जगाउँछन्। जसरी अँध्यारोमा जुन ताराहरूको सौन्दर्य देखिन्छ, त्यसरी नै कठिनाइकै बीचमा जीवनको वास्तविक गहिराई महसुस हुन्छ। कहिलेकाहीँ जीवनको बाटो अत्यन्तै अँध्यारो लाग्न सक्छ। घना कालो बादलले आकाश ढाकेर अँध्यारो बनाए झैँ। तर यस्ता क्षणहरूमा हाम्रो अन्तरात्माले आफूभित्रको वास्तविक प्रकाश खोज्ने मौका पाउँछ। लाग्न सक्छ कहिलेकाहीँ त फेरि रातमा पनि त जुन ताराहरू देखिँदैनन् जब कालो बादलले आकाश ढाक्छ। तर जब बादल हट्छ, चन्द्रमा र ताराहरू फेरि चम्किन्छन्। त्यसैगरी जिन्दगीमा आइपर्ने कहली लाग्दा अप्ठ्यारा क्षणहरूपछि कुनै न कुनै पलमा आशा र उत्साह फेरि उजागर हुन्छ। यस्तै अँध्यारा दिनहरू छिचोलेर जिन्दगीको उज्यालोतर्फको यात्रा गरेका अनेकन मान्छेहरूमध्ये एक हुन् ह्यारी पोटर उपन्यास सिरिजकी लेखिका जेके रोलिङ। औपचारिक लेखनको जिन्दगी सुरु गर्नुअघि उनी चरम आर्थिक सङ्कटमा थिइन्। एकल आमा थिइन्, डिप्रेसनबाट गुज्रिरहेकी थिइन् र धेरै प्रकाशकहरूले उनको पाण्डुलिपि अस्वीकार गरेका थिए। जब ह्यारी पोटरको पाण्डुलिपि 12 पटक विभिन्न प्रकाशकहरूबाट अस्वीकृत भयो, धेरै मानिसहरूले उनलाई सुझाव दिए कि अब लेख्न छोडेर अरू नै कामतिर लाग्नुपर्छ। तर रोलिङले हार मानिनन्। उनी भन्थिन्, हामीले हराएका चिजहरू अन्त्यमा कुनै न कुनै रूपमा फिर्ता हुन्छन्, तथापि ती हामीले आशा गरे भन्दा फरक तरिकाले फर्किन सक्छन्, तर कुनै न कुनै रूपमा फर्किन चाहिँ फर्किन्छन्। खासमा जब सबै कुरा हराए जस्तो लाग्छ, त्यही बेलामा हो हामीले आफूसँग भएको साहस र अटलतामाथि विश्वास गर्नुपर्ने। आफ्ना चुनौतीहरू सामना गर्दै रोलिङले आफ्नो कामलाई निरन्तरता दिइरहन्। अन्ततः त्यो बेलाको एउटा सानो प्रकाशन गृह ब्लुम्सबेरी पब्लिसिङले ह्यारी पोटर प्रकाशित गर्यो। पुस्तकले अपार सफलता हासिल गर्यो, लाखौं पाठकहरूको मन जित्यो। रोलिङको कथा केवल सफलताको कथा मात्र होइन, यो धैर्यता, मेहनत र सपनाहरूलाई नछोड्ने साहसको कथा हो। आज ह्यारी पोटर संसारकै सबैभन्दा लोकप्रिय साहित्यिक कृतिहरूमध्ये एक हो। सन् 2004मा फोर्ब्स म्यागजिनले जेके रोलिङलाई the first billion dollar author, पहिलो अरबपति लेखकको रूपमा सूचीकृत गरेको थियो। खासमा जीवनको यो नाटकलाई हामीले गहिरिएर हेऱ्यौँ भने यो अन्धकार र प्रकाशको सुन्दर संयोजन हो। अन्धकारलाई प्राय दुःख र निराशाको प्रतीक मानिए पनि यही अन्धकारमा ज्ञानका बीजहरू अङ्कुरित हुन्छन्। हाम्रो आत्मिक खोज र गहिरो पहिचान अक्सर यिनै अँध्यारा र साँघुरा गोरेटोहरूबाट सुरु हुन्छ। तर कहिलेकाहीँ त्यो अँध्यारो यति घनघोर हुन्छ कि न त ताराहरू देखिन्छन् न त चन्द्रमा नै। यहाँसम्म कि जुनकिरीहरूको सानो झिल्को समेत देख्न मुस्किल पर्छ। त्यस्तो बेला संसार बिल्कुलै शून्यतामा डुबेको जस्तो लाग्छ। एक किसिमको गहिरो एक्लोपनले हामीलाई गाँच्ने प्रयास गर्छ। तर यस्ता घडीहरूमा हामी बाहिरी प्रकाश खोज्नेतिर होइन कि आफ्नै अन्तर्मनको ज्योति खोज्ने प्रयास गर्न सक्छौँ। बाहिर कुनै प्रकाश नभएको बेला पनि हामीभित्र रहेको त्यो उज्यालो भने कहिल्यै निप्दैन। त्यही अदृश्य दीपशिखाले नै हामीलाई एउटा नयाँ मार्ग देखाउन थाल्छ। जसरी दिउँसोको सूर्यको तेज झल्किरहेको बेला चन्द्रमा वा ताराहरू देखिँदैनन्, त्यसै गरी जीवनका उज्याला क्षणहरूमा नै हामी प्राय हाम्रा भित्री मूल्यहरू र आत्मचेतनालाई बिर्सेर बाहिरी उपलब्धिहरूमा रमाउन खोज्छौँ। हाम्रो सफलताले हाम्रो मनलाई यसरी पक्रिन्छ कि कहिलेकाहीँ अहङ्कार र अभिमानको बाक्लो मुस्लो हामीभित्र पलाउन थाल्छ। यस्तो अवस्थामा आफू महान छु भन्ने एउटा भ्रमले हाम्रो विनयशीलता र संवेदनशीलतालाई ओझेल पार्न सक्छ। अँध्यारा पलहरूले हामीलाई आत्ममनन गराउन, भित्री गहिराईहरूमा डुबाउन र जीवनको सार खोज्न मद्दत गर्छन्। जब हामी सबैभन्दा कमजोर र निरुपाय महसुस गर्छौँ, त्यति बेला नै स्वयंभित्रको सशक्त ज्योतिले मार्ग देखाउन सुरु गर्छ। यही भित्री जागरणले जीवनका सङ्घर्षहरूलाई अवसरको रूपमा परिवर्तित गर्न सहयोग पुर्याउँछ। एकपटक अँध्यारोलाई सहजताका साथ लिन सकियो भने त्यो ज्ञान र बल हामीसँग सधैँ रहिरहन्छ, चाहे पछि उज्यालो आओस् वा फेरि अन्धकार नै किन नआओस्। सूर्य उदाएको बेला चन्द्रमा अस्तित्वहीन जस्तो लाग्छ। ठिक त्यसै गरी हामी आनन्दित छौँ, सफल छौँ र सबै कुरा सहज लाग्दैछ भने आफ्ना साना ठुला सहयोगी हातहरू, पुराना सपना वा हामीलाई साँच्चै माया गर्ने व्यक्तिहरूलाई बिस्तारै बिर्सन थाल्छौँ। यस्तो बेला निष्ठा, समभाव र अझ करुणाभावहरू बेला बेलामा ओझेल पर्न सक्छन्। यसको मतलब यो पटक्कै होइन कि उज्यालोमा बाँचिरहेको बखत अँध्यारो खोज्दै हिँडौँ, तर भौतिक जिन्दगीमा देखिएका उज्याला क्षणहरूमा पनि हाम्रो भित्री प्रकाश जगाइराख्न सचेत चाहिँ अवश्य हुनुपर्छ। यसको अर्थ के हो भने जीवनको यो अनन्त रङ्गमञ्चमा अन्धकार र प्रकाश दुवैलाई खुसी साथ स्वीकार्नुपर्छ। अन्धकार केवल डर वा निराशाको प्रतीक मात्र होइन, एउटा त्यो अवसर हो जहाँ आत्मअवलोकन, आत्मसुधार र आत्मप्रेरणाका आनन्ददायी फूलहरू फक्रिन सक्छन्। यसै गरी प्रकाशले हामीलाई आशा, उत्साह र अग्रगमनको मार्गचित्र देखाउँछ। यी दुई विरोधाभासहरू बिना हाम्रो जिन्दगीको कथा अपुरो रहन्छ। जब हामी जिन्दगीका अँध्यारा र उज्याला क्षणहरूलाई सहजै ग्रहण गर्ने बानीको विकास गर्न थाल्छौँ, हामीभित्र स्वाभाविक रूपमा भित्रैदेखि बलियो बन्ने कलाको पनि विकास भइरहेको हुन्छ। जे जति अनुभव भइरहेको हुन्छ, ती सबै अनुभवहरूले हामीलाई परिपक्वता र प्रगतिको दिशामा लगिरहेका हुन्छन्। आखिर जीवन अन्धकार र प्रकाशको अनन्त नृत्य हो, जहाँ प्रत्येक पाइलामा नयाँ पाठ, नयाँ दृष्टिकोण र एक नवीन ऊर्जा समाहित हुन्छ।